जे थरी मात्रै तिमीलाई ठुलो ममले भन्नुभएको छोरी, जे थरी भयो भने एक थरी खाजा खान्छ अरे हो। तिमीलाई पनि भोलि जे थरी ल्याइदिन्छु ल। ल साथीहरू, मेरो छोरी चाहिँ यहीँ बसेर खाजा खुवाउन लागेको हामी। अब ऊ घर जाने रे, क्लासमा नबस्ने रे। अनि Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनमा खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न भने नभुल्नु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनु होला साथीहरू। अनि जुन चाहिँ सब्सक्राइब बढाउन गाह्रो भइरहेछ मलाई चाहिँ, अनि जुन भइरहेको सब्सक्राइबर पनि कहिले तल कहिले माथि है, अनि केही छैन है। अनि मेरो मसँगै खोल्ने एउटा साथी हुनुहुन्छ कि पूर्वमा, अब जे होस् युट्युबबाटै चिनेको, अनि उहाँको चाहिँ अब मेरोभन्दा पनि टप्नु भइसक्यो क्या उहाँले पनि। अनि आफ्नो त जाँदैन त, जाँदै जाँदैन क्या, जाँदै जाँदैन। अनि एक दुईजनालाई भनिरहेको हुन्छु। हिजो पनि उहाँ म कपन जाँदाखेरि हाम्रो सुनवार दाईहरूलाई नै मैले भन्दाखेरि चाहिँ उहाँहरूले गरिदिनु भयो जस्तो लाग्छ, 3 बढाएछ होइन। अनि 90 चाँडै नै पुऱ्याउनु पऱ्यो, 90 290 अनि 290बाट 91 92 गरेर 500 पनि चाँडै पुऱ्याउनु पऱ्यो साथीहरू, सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, आज चाहिँ अब भिडियो पनि नहाल्ने भन्छु कि वाच our घटेको घटेको गर्छ क्या। अनि जे भए पनि माम खाइसक न छोरी, माम खाएपछि ब्रस गर्ने, त्यसपछि कपडा लाउने अनि स्कुल जाने, मेरो छोरीलाई रेडी गराउँदै अनि रुमबाट यसो भिडियो पनि स्टार्ट गरेको क्या साथीहरू। मेरो चाहिँ वाच our घटेको भएर अलिक टेन्ना भयो क्या मलाई यहाँनिर। वाच our चाहिँ किन घट्दो रहेछ भन्दा चाहिँ मैले जति भिडियो हाल्यो त्यति नै वाच our बढिराख्ने रहेछ। अब मैले कति दिनको ग्यापमा हिजो हालेको नि त, अस्तिको दिनैबाट हाल्छु भनेको थिएँ। अस्तिको दिन चाहिँ जाँदा जाँदै के भयो के भयो हाल्नै पाइएन, अनि अस्तिकै जोडेर हिजो हालिदिएँ। अनि साथीहरू, आज पनि अब त्यस्तो इम्पोर्टेन्ट त्यस्तो केही चाहिँ छैन, त्यही पनि यस्तो ऱ्यान्डमै भिडियोहरू हालिदिन्छु है। अनि क्या साथीहरू, यहाँ चाहिँ अब बच्चालाई रेडी गराउँदै भिडियो स्टार्ट गरिहालेँ। अनि अब एकैचोटि बच्चालाई स्कुल पुऱ्याएको पनि मलाई आज बनाउँदिनँ होला, किन भन्दाखेरि कति फोन बोकेर हिँड्नु क्या, बाटै बाटो मान्छेलाई देखाउँदै हिँडे जस्तो पनि लाग्छ क्या आफैलाई के। अब कसैले सोच्दै नसोध्दैस् होइन, तर आफैलाई चाहिँ मान्छेहरूलाई देखाउँदै हिँडे जस्तो लाग्ने क्या। अनि यहाँ जाँदिनँ होला जस्तो लाग्छ है भिडियो। स्कुल पनि म नानीलाई मात्रै छोडेर आउँछु। अनि अहिले पछि चाहिँ हामी स्कुलमा त्यो कुपोषण कि केहरू चेक गर्ने भन्नुभएको छ कि, अनि त्यति बेला चाहिँ म लैजान्छु। अहिले चाहिँ म बच्चालाई रेडी गरेर स्कुल जाने बेलाको मात्रै देखाउँछु हजुरहरूलाई। म बोलेको पनि सुन्नुभयो कि। ल मेरो छोरीले ब्रस गर्छ अरे साथीहरू, त्यहीँ छ उता हेर त, ब्रस हिजो कहाँ राखेँ त्यहीँ छैन छ होला हौ। अर्को घरको ब्रस पनि थियो त नि, घरको ब्रस ल उही घरको ब्रस छ त, यहाँ छ त ब्रस घरको, त्यो ब्रस पनि छ तर कहाँ राखेको छु क्या मैले। सिगानै सिगान चाहिँ फोहोरी। ल मुख धुने अनि सफा हुने। होइन होइन, फोहोरी होइन, फोहोरी होइन। अनि साथीहरू, यहाँ चाहिँ मेरो एक वर्षको बर्थडे मनाउँदाखेरि मैले यो ड्रेस किनिदिएको। अनि यो एक वर्ष, अनि यो चाहिँ अलि एक वर्षभन्दा ठुलो हुँदाको हो, यो चाहिँ अलिक ठुलो थियो। यो एक वर्षमा चाहिँ साथीहरू यस्तो यो केक देखेर ऊ डराएको क्या। मैले तिनवटा केक ल्याएको थिएँ एक वर्षमा चाहिँ, तिनवटा केकमा यो केक देखेर छोरी डराएको नि, रुको नि। अनि अहिले चाहिँ यस्तै कपाल बाँधेको, यस्तै जामा लगाएको चाहियो अरे अहिले चाहिँ केक। ल भयो जाऊ। अनि यो छोरी र मामु, अनि यो पनि छोरी र मामु अलिक ठुली हुँदाको। ल अलि उता जाऊ त, म देखाउँछु यहाँ साथीहरूलाई पनि हाम्रो फोटो। यो प्लास्टिक लगाएको भएर कस्तो ब्लर आउने क्या। अनि साथीहरू यहाँ पनि छ हाम्रो। यो प्लास्टिक खोलौँ भने फोहोर हुन्छ भनेर मैले प्लास्टिकै राखेको। यहाँ पनि छ हाम्रो 6 महिनाको हाफ बर्थडे बेलाको यस्तो भिडियो, यस्तो फोटो छ। नै नै न ल साथीहरू, मैले चाहिँ बच्चालाई रेडी गराइसकेँ। अनि यस्तो बाट्न चाहिँ मलाई आजभोलि मजाले आउँछ ल गाइस यो बाट्न। यो धेरै मैले यो मलाई इन्ट्रेस्ट लाग्थेन पहिला सिक्न, तर एक्कासी बच्चा स्कुल जानु परेपछि चाहिँ मैले सिकेँ, त्यसपछि आयो। अनि साथीहरू, हजुरहरूको बेबीहरूलाई पनि त्यो रिबनको फ्लावर त्यो फुलवाला किन्नुभन्दा बरु एउटा रिबनको रिल्स किन्नु, रिल किन्नु एक कोइल है, कोइल त्यसपछि काट्दै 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 टुक्रा टुक्रा बनाएर जति चाहिँदो काटेर जे जुन आइटमको फ्लावर बनाएर लगाइदिनु सक्नुहुन्छ। अनि साथीहरू, मेरो छोरी चाहिँ स्कुल जाने बेला पनि थोरै बुबुकाएर जान्छ होइन। अनि क्या साथीहरू, अलिकति आउन डस्टबिनपट्टि भयो क्या छोरी। अनि क्या साथीहरू, यो स्कुलको ट्र्याक भन्नुहुन्छ भने है, कतिवटा फेर्ने, त्यो सर्ट फ्रकवाला भए चाहिँ हार्ड हुन्छ नि त, त्यसको अलि त्यो फाट्दैन क्या। त्यस्तो यस्तो ट्र्याक त के छिटो दुलो पर्ने दुलो पर्ने, वर्षमै दुईवटा तिनवटा। आमा यस्तो चकचके बाँदरसँग के गर्नु र, छ्या ब्याट ब्याट अब केले पुस्नु। यस्तो रिस उठ्दैन नि मलाई मेरो छोरी देखेर, कसम भनेको छोडेर हिँड्न मिल्ने भए पनि हिँड्थेँ भनेको, तर हिँड्नै नसकेर मात्र हो। हिँड्नु चाहिँ सक्नुपर्ने हो, अरूको आमा जस्तो छोडेर हिँड्नु सक्नुपर्ने हो क्या। मैले नसकेर यस्तो भएको, मलाई कस्तो दुःख लाग्छ छोरी छोडेर हिँड्नु नसकेर, कसम कसम रिस उठ्छ मलाई। चकचक नगर नि छोरी भन्यो त नलाग्ने। साथीहरू, बच्चालाई रेडी गराइदिएपछि म पनि अब सनस्क्रिन चाहिँ लाउँछु। सनस्क्रिन लगाएर तलसम्म के के त्यो मकैको बिउहरू के के तरकारी भण्डार जानु छ हौ। यस्तो लाउनु पऱ्यो, किन भन्दाखेरि हल्का मात्रै लाउने नि त, धेरै नलाउने, अनि ड्रप ड्रप। आछा, अनि क्या साथीहरू, यो कुरा चिन्नुहुन्छ होला नि। अब मलाई मन चाहिँ पर्ने हो। अनि मैले अगाडिको भिडियोहरूमा पनि भनिरहेको छु, बुढासँग रिस उठ्यो भने चाहिँ लाउँदैन अरे भन्ने कुरा मैले सुनेको थिएँ। घरिघरि मलाई पनि त्यहाँसम्म पुग्न मन लाग्छ कि घरिघरि। त्यही पनि अब फेरि लास्टै झ्याप्पै लाग्यो, सबै लुगाभरि पो लाग्छ त हौ। उफ, हिजो कुरा पनि के लाउनु, घरिघरि त रिस पनि उठ्छ, घरिघरि यहीँमै फुल्नुहुन्छ फेरि। अनि घरिघरि फेरि हातै नसुहाएको जस्तै हुन्छ, कन्फ्युज। चस्मा पनि के हुन्छ हुन्छ आफै। ल अब बिउ भण्डारसम्म पुग्नु पऱ्यो। अब एडमिसन नगर्ने होला अहिले, एडमिसन चाहिँ अब जेठ लागेपछि गर्नु पऱ्यो। आज 28, 26, 27 गते कति हो, सबै कोरिएछ हौ चस्मा पनि। के भोक लागिसक्यो फेरि, जहिले भोक लाग्छ यति बेला। ल यहाँ चाहिँ पोपोमा लाइभ बसिरहेको छु है म चाहिँ। हिजो अस्ति क्या एउटा बहिनीले, दिदी तपाईँ पनि पोपो चलाउनुहुन्छ, आइडी पठाउनु त अरे। अनि मैले त ऊ बेला मैले पनि चलाऊ भनेर मैले कति उयो भन्थेँ, लिङ्क पठाइदिन्थेँ, नमान्ने मान्छेहरू अहिले सबैजना चलाइरहेछन् पोपो। सुरुमा नबुझेर सबजना मान्दैनन् कि पछि बुझेपछि पछि लाग्छन् फेरि। चलाउँदिनँ म भ्याउँदिनँ, म आमाको के चुसेर त भएन बाउको घुँडा भन्ने मान्छेहरू पनि पैसा आएको देखेर चलाउँछन्। लाज मर्ने लाग्छ मलाई। अनि म त भने त सधैँ 500 रुपियाँ आओस् 100 आओस्, म जुन कुरामा पनि 150 आउँछ भने पनि चलाउँछु क्या म त। त्यस्तो हो मलाई चाहिँ पैसा भन्ने कुरा चाहिँ साँच्ची हो। मान्छे चाहिँ भन्ने चाहिँ त्यस्तो एउटा मुखले चाहिँ अर्कोले चाहिँ उहाँनिर पैसा मभन्दा अगाडि अगाडि त्यो विथड्र गरेर भन्ने के। अब त्यस्तो भने चलाउँदिनँ भन्ने मान्छे नचलाउनु क्या एकचोटि भनेपछि। म त लाज लाग्छ यार मान्छेहरू देखेर पनि। कस्तो मलाई चाहिँ त्यो दुइटा बोली दुइटा जिब्रो दुई वेमै बोल्न आउँदैन क्या, खालि एउटा फ्लाङ प्लुङ रिस पनि एउटै मुखले, इबी रिस इबी खुसी सबै एउटै मुखले हो। भए हुन्छ नभए हुँदैन, ब्ल्याङ ब्लुङ भनिदिन्छु म त साँच्ची। मलाई त्यो मान्छेहरू एउटासँग एउटा जिब्ले घस्ने, एउटासँग एउटा भन्ने, अर्कोसँग एउटा भएर त्यो टाँसिने मान्छे मन पर्दैन मलाई। म त हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, ब्ल्याङ ब्लुङ भनिदिन्छु कसम। कति 500ले पुग्छ कि पुग्दैन, 500 लिएर जानु पर्यो, दिमाग खराब हुन्छ है नमाने देखेर पनि। साथीहरू, के के पनि ल्याउनु पर्यो। पासपोर्ट हेऱ्यो पछि यार, पासपोर्ट हेऱ्यो पछि 12,000 लाग्यो। 12,000 कमाउनु एक महिनामा पनि भेट्दैन। जागिर खोज्यो भने 10,000 रे, 10,000को गाडी भाडा खाएर 500 पनि बच्दैन। अनि पासपोर्ट बनायो 2 दिनमा, एक दिनमा त्यत्रो पैसा। यस्ता छन् लाइफ ड्यामेज। मलाई छोरी नभएको भए म विदेश गएर उतै हराउँथेँ। गाह्रो छ यार, के भएको यस्तो जिन्दगानी। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु। क्लोज गर्ने हो, 9:07 भयो। अब स्कुल जान्छौँ साथीहरू हामी। अनि बिउ भण्डार पुगेर मकैको बिउहरू लिएर रोप्नु पऱ्यो मकै। आज मकै त हाल्नै पर्छ, किन भन्दाखेरि भोलि भोलि मेरो छोरीले खान खोज्छ, अनि अर्काले खाएको बेला मेरो छोरीलाई हिराउँदै राख्न म सक्दिनँ। सो त्यस्तो हो क्या साथीहरू, मनमा थोरै पीडा पनि छ, खुसी पनि छ। छोरीलाई गोलो गोलोवाला पिङ्क कलरको, ए मेरो छोरीलाई 4 पाडीवाला टिफिन बक्स किनिदिनु अरे हो साथीहरू। अनि यहाँ चाहिँ हस् हस् ल ल नदेखाउने नदेखाउने नदेखाउने, छोरीलाई पनि नदेखाउने। उसलाई चाहिँ पिङ्क कलरको टिफिनको बक्स किनिदिनु अरे। अनि पनिका दिदीलाई चाहिँ नदिनु अरे, पनिका दिदी उसँग मिलेन अरे, हिँडेन अरे, दिदी र बहिनी मिल्यो अरे। कम्ता भन्छ बाबा, कुरा नगर्नु न। पारा उसको पारा। बाई गर बाई। ए मेरो हात पो देखिरहेको रहेछ। सस्तो सस्तो रुपियाँको स्ट्यान्डले पनि नधान्ने भयो, नधान्ने भयो। कुन पैसाले किनेर लाउनु त अब स्ट्यान्ड। अब यहाँ बिहे दर्ता, ए बिहे दर्ता भनेछु, खोप कार्ड कहाँ छ मलाई थाहा छैन। अब हिजो पनि खोजिनँ कि, गाह्रो त छ त यहाँ त छ जस्तो छैन त। अब चाहिँदैन भनेर मैले कहाँ साइड लगाइदिइसकेँ, अब छैन। यही होला टेप लागेर च्यातिएको छ है। निन्द्राले मऱ्यो, कति धेरै निन्द्रा लागेको हो मलाई चाहिँ। छ्या। नानीको जन्म दर्ता पनि बनाउनु पर्ने, अहिलेसम्म बनाएको छैन। ल यस्तो छ हालत। यतापट्टि ल यहाँ चाहिँ मैले नानीलाई खाजा रेडी गरिदिइसकेँ गाइस। अब लिएर जाने हो। पास्ता सादा के, सादा केही खाँदैन, गोलभेडा नि हाल्नु हुँदैन, प्याज पनि प्याज चाहिँ हाले जस्तो गरेको छु। अनि यो अन्डा, यो पनि खान भ्याउँछ कि भ्याउँदैन। आज केमा बोक्नु त यो चाहिँ हातमै सब च्यातेर यस्तो भएको छ। ल साथीहरू म स्कुल जानु लागेको। अघि चाहिँ गाविस नानीलाई स्कुल छोडेर अनि मकैहरूको बिरुवाहरू बिउहरू के के को बिउहरू किन्छु भनेर गएको रहेन, पसल बन्द, अनि सरासरी घर आएको। अब हामीहरू स्कुल जान लागेको, खाजा पुऱ्याउने। अनि बच्चाको आज कुपोषणको चेकअप, त्यही नाक जो के के जाति हो जान्दिनँ अब गएर। ल thank you, मेरो कार्ड झरेर चाहिँ बेबीले टिपेर दिनुभएको अरे मलाई। ल यहाँनिर हामीले कार्ड दिनुपर्ने, त्यसपछि कहाँ आउँदैछ कार्डको हालत चाहिँ यस्तो ल्याङ होइन त। डक्टर अङ्कल भएको चेक ल होइन छोरी होइन छिटो होइन। र आज तिमीहरूको के गर्ने? आज तिमीहरूलाई डक्टर अङ्कलले के गर्नुहुन्छ? चेक भन न, चेक। अनि यो कसको स्कुल हो? हाम्रो। ल स्कुलको नाम भन त, लु भन स्कुलको नाम। My name भन्नु पर्दैन, हिमालय एकाडेमी मात्रै भन न छिटो। अनि टिचरको नाम भनिदेऊ, एडविदाको टिचरको नाम, पन्नवीको टिचरको नाम भन। तिम्रो टिचरको नाम चाहिँ खड्का मात्रै हो, नबिना है।
नबिना खड्का, खड्का सोभिता वाग्ले तिम्रो टिचरको नाम खड्की। ल यहाँ हाम्रो स्कुलको बस र भ्यान, हाम्रो स्कुल पनि यस्तो देखाइदिउँ न। यहाँ चाहिँ हाम्रो लाइनमा बसिरहेछौँ है हामी, छोरीहरूलाई कुलिएर यहाँ लाइनमा बसिरहेछौँ। गाई यस्तो ड्रेस लाउनु कस्तो मनपर्छ मलाई, त्यो स्वयंसेविकाको क्या मलाई पनि कस्तो मनपर्छ। यस्तो साडी लाउनु नि आउँदैन, साडी लाउनै आउँदैन, गाह्रो छ। फर्स्ट स्टुडेन्ट चाहिँ यहाँ हुनुहुन्छ है हाम्रो फर्स्ट स्टुडेन्ट। खै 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 सेकेन्ड स्टुडेन्ट लुन्छ, सेकेन्ड स्टुडेन्ट। आमा आमा ल भोलि पर्सि हेर्नु तिमीहरू। आया मारे मारे हेर्नु त, यो चाहिँ को मान्छे हो? अब यो मान्छे पनि फर्स्ट हुन्छ होला। आया 101।
प्रियाना प्रियाना।
घरिघरि को आउँछ घरिघरि भनेर मैले पनि लिएर आइदिएँ आइदिएँ। ल छोरी एक्लै छ है रोडमा त। हिमाल एकाडेमीको स्टुडेन्ट त छोरी एक्लै छ त रोडमा। हजुर सिकानेर कसै के भनेको, के भन्नुभएको? अहिले झम्मा हान्छु है छोरी म त, रिस पर्छ नि। उहाँबाट दादाले कति राम्रो बोल्नुभएको, मामु दिन्छु मामु आइछु अरे उहाँनिर। मामु चाहिँ फेरि कन्ता गाली बोल्दैन फेरि। छोराहरूले त मैले स्कुलबाटै सिकेँ होला भनेको, स्कुल होइन अरे, स्कुलबाट ऊबाट सिकेँ अरे। साथी त्यस्तै छ अरे उसको साथी। अनि ल साथीहरू अब चाहिँ एकछिन सुत्नु पऱ्यो क्या, खाजा खाइहाल्यौँ। मेरो छोरीले त खाएन त साँच्ची खाजा। ए आलु फ्राई थियो, आलु फ्राईवाला खायो छोरीले चाहिँ। अनि हामीले चाहिँ पास्ता बनाएर, अनि उसलाई स्कुलमा पनि पास्तै बनाएर पठाइदिएको, उसले पास्ता खाएन क्या स्कुलमा पनि। अनि घरमा चाहिँ हामीले पास्ता बनाएर खाएको, उसले चाहिँ आलु फ्राई थियो बिहान तरकारीमा, अनि त्यही खायो ल। अनि दुध खाइहाल्छ। अनि साथीहरू भिडियो पनि कहाँ कहाँ एकैचोटि म कहाँ पुगेको कहाँ पुगेको भिडियो मात्रै आइरहेछ क्या, सरासरीको भएको छैन कि। अब म यहाँबाट बच्चालाई रेडी गरेर स्कुल निस्केँ, स्कुल पुग्यो। त्यहाँदेखि म कहाँ पुगेर एकैचोटि घरमा खाजा बनेको मात्रै आइरहेछ। किन भन्दाखेरि त्यो गाविस त्यहीँ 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 भिडियो खिचिराख्नु मन लाग्दैन क्या, लाज पनि लाग्छ, अप्ठ्यारो पनि। अब जहिले फेरि त्यही ठाउँको वाक्क लाग्छ, आफैलाई वाक्क लाग्छ क्या। त्यही भएर अब त्यो एकैचोटि एकैचोटि यो भिडियो हामीले हेर्दा त एकैचोटि बनाएको जस्तो लाग्छ नि त। जस्तै बच्चालाई स्कुल पुऱ्याइहाल्यो, एकैछिनमा खाजा खाने बेला पनि भयो भने जस्तो हुन्छ क्या। आफैले भिडियो बनाउने मान्छेलाई त त्यस्तो हुन्छ, झन् अरूहरूलाई पनि लाग्छ क्या त्यस्तो। अनि अब त्यस्तो चाहिँ हुँदैन होइन, भिडियोलाई ब्रेक गर्दै अब दिनभरिमा यति भिडियो बनाएर हालेको हुन्छु। अनि अब स्कुल पुऱ्यायो, स्कुल पुऱ्याएर अरू अरू काम गर्दासम्म भिडियो बनाएको हुँदैनौँ। अनि एकैचोटि घरमा एकैचोटि फेरि खाजा रेडी गरेँ 1-2 बजी, त्यसपछि पुगेर एकैचोटि 4 बजी खाजा खाएको भिडियो स्टार्ट गरिरहेको छु यहाँ यसरी। अनि त्यही भएर मान्छेहरूलाई के मान्छेहरू नभनौँ, जे भने हेरिराख्दाखेरि कतिलाई थाहा नहुँदा त्यस्तो लाग्छ क्या, मलाई त लाग्छ है। अनि त्यही हो साथीहरू, ल अब चाहिँ सुत्छु, अब सुतिङ्गे, अब सुतिङ्गे, निन्द्रा लाग्यो। आफ्नो भएपछि जसुकै होस् होइन, आफ्नो रुम भएपछि आफ्नो घर भएपछि भनेर नि कसरी भन्नु, जे भए पनि अहिले गर्छु भन्ने खालको विचार हुँदो रहेछ क्या अहिले चाहिँ। पहिला चाहिँ कहाँ यस्तो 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 मान्थेँ म, भन्दा नमान्ने मान्छे हो। अहिले चाहिँ ए एकछिनमा सुत्छु अनि उठ्छु गर्छु भने जस्तो हुन्छ भन्नुहुन्छ नि यहाँनिर। यस्तो चाहिँ नानीले पोखाउँछ भने झन्, नानीले चकचक गर्छ भने झन् मैले यहाँ राखेको झन् यस्तै सबै सिन्दुरहरू पोखेको छ। एक दिन मिलाउँछु भनेको थियो, अल्छी लाग्छ क्या। अब सुत्छु पो साथीहरू, सुत्छु। अलि त जाऊ, अलि त जाऊ, अलि त अलि त आफ्नै ठाउँमा जाऊ। अब सुत्ने हो, निन्द्रा लागेको साँच्ची होला मलाई, कस्तो निन्द्रा लाग्यो कि। अब छोरी र मामु मिली मिली एकछिन सुत्छौँ है गाइज, है गाइज। हाम्रो चाहिँ यही भिडियो होला अन्तिम चाहिँ। अब उठेर भातहरू बनाएको म बनाउँदिनँ।
अनि हामीहरू भोकै बन्ने,
भोकै बस्ने हो। त्यत्रो पास्ता पकाएको खाँदिनँ, के गर्नु त नि,
अनि मलाई भोको लाग्छ,
लागोस्।
मलाई भोको लाग्छ भने म भोकै बन्नु, भोकै बन्नु न यतिकै भोकै बस्नु।
त्यत्रो पास्ता बनाएर स्कुल खाजा पुऱ्याइदिएको, अन्डा मात्रै खायो, पास्ता खाएन। ल ल साथीहरू, म एकछिन सुत्छु है अब, बाई बाई।
मलाई पेटमा एकछिन रुन्नु न अन्त।